अछामको कमला बजार नगरपालिका 3 हात्तीबाजमा जीप दुर्घटना भएको छ। दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। ढकारी गाउँपालिकाबाट सदरमुकाम मंगलसेन आउँदै गरेको जीप हात्तीबाजमा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा ढकारी गाउँपालिका 3 का राम नेपालीको मृत्यु भएको छ भने अन्य 13 जना घाइते भएका छन्। प्रदेश नम्बर 1 सरकारले प्रदेश सभामा पाँचौं विधेयकका रूपमा बालबालिकाको अधिकार व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छ। प्रदेश सभाको 12औं बैठकमा सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेशका बालबालिकाहरूको हक अधिकारलाई सुनिश्चित र प्रत्याभूत गर्न सो विधेयक प्रस्ताव गरेको बताउनु भएको छ। बाराका किसानले लगाएको मकै बालीमा धान चमरामै दाना लागेका छन्। अन्य अन्नबाली छाडेर मकै खेतीमा होमिएका स्थानीय मकै नफलेर धान चमरामै दाना लागेपछि उनीहरू निराश बनेका छन्। सुरक्षाका कारण देखाउँदै सप्तकोशी नदीमा 2 साता अघि बन्द भएको जेट बोट सञ्चालनमा आएको छ। स्थानीय सरकारको पहलमा सोमबारदेखि पूर्ण रूपमा जेट बोट सञ्चालन भएको जेट बोट सञ्चालक विमलमान श्रेष्ठले बताए। स्थानीय युवाहरूले कमिसन मागेर धम्की दिन थालेपछि जेटबोट फागुन 1 गतेदेखि अनिश्चितकालीन समयका लागि बन्द गरिएको थियो। स्थानीय सरकारले जेटबोटको सुरक्षाको व्यवस्था गर्ने भएपछि जेटबोट पूर्ण सञ्चालन भएको छ।